Welcome back to my YouTube channel. म पनि एकदम सन्चै छु र तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आजको भिडियोको सुरुवात भइरहेको छ मेरो घरको छतबाट। आज चाहिँ हाम्रो सिकारी पूजाको लागि यहाँनिर तयारी भइरहेको छ। हाम्रो नरसिंह मामा उहाँ पछाडि देख्न सक्नुहुन्छ, उहाँ आइसक्नु भएको छ र हाम्रो सम्पूर्ण यो सिकारी पूजाको लागि हाम्रो टिम जो जति छौँ सबैजना भेला भइसकेका छौँ। र अब हाम्रो आज सम्भवतः वडा अध्यक्षहरू पनि आउनुहुन्छ होला, उहाँहरूलाई पनि निमन्त्रणा चाहिँ छ। अब आउनुभयो भने म भिडियोमा तपाईँहरूलाई देखाउने नै छु। अब यहाँनिर चाहिँ अहिले सम्पूर्ण खानाको लागि तयारीहरू भइसकेको छ र अब सम्पूर्ण जति पनि फ्यामिलीहरू छौँ, हामी राईहरू छौँ, हाम्रो परिवार सबैजना चाहिँ अब हामी किराँती ड्रेसमा चाहिँ सिकारी थानतिर जानुपर्ने हुन्छ। साथीहरू, तपाईँ पनि दौरा सुरुवाल लाउनु जानुहोस्। अनि है त साथीहरू, हेलो साथीहरू, यो चाहिँ हाम्रो आजको लागि गोर्खे अचार बनिसकेको छ। गोर्खे अचार बनिसकेको छ। यो बनाउने मान्छे चाहिँ यहाँ छ। यो चाहिँ अब फ्रिजमा राखेर चिसो बनाएर चाहिँ अहिले भरे नाचेर थाकेर आएर खानुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ राँगाको मासु 100 जनालाई पुग्ने पाक्दैछ। यो चाहिँ हाम्रो चुला हो। हाम्रो चाहिँ यसरी तिन चुला हुन्छ। यसरी चाहिँ उभौली उभौलीमा हामीले पुज्नुपर्ने हुन्छ। यसरी तिन चुला।
ल आऊ आऊ, मिलन पनि आइज, तँ पनि आइज।
कहाँ जानु?
कुर्सी ल पुऱ्याउनु पर्छ तल।
ल यो मनियाङ चाहिँ ढोल्यो यहाँ। गाइज, हामी चाहिँ फाइनली साकेला थानमा यतापट्टि सिकारी थानमा आइसक्यौँ। यहाँ अलिकति हामी ढिलो भइयो, सबैजना आएर नाच्नु थालिसक्नु भयो। हेलो सेवा हौवा, म पनि अब छिर्ने। यो चाहिँ हाम्रो सिकारी थान हो। हेलो सिलिमपा काकाको छोरा माम कान्छी, माम कान्छी आउनु न। अनिसा मेरो यो हारी मिलाइदिएन नानी, म पनि नाच्छु।
कुरा खाएन र तपाईँहरूले यो कुरा त हकिएन खाएँ।
के भनेको कुरा खायौँ नि दाजु स्पष्ट।
भनेको कुरा एउटा भनेको कुरा मान्नु हुँदो रहेछ तपाईँले क्या, गाउँमा चाहिँ सल्लाहमा आउनु हुँदो रहेछ क्या।
ए सल्लाह छ।
नारा हुन्छ त दाजु, हामी लान्छौँ सधैँभरि आएर यसरी नै गरेर यसै राम्रो होस् हाम्रो।
राम्रो सम्झाइ बुझाइ गरिदिनुहोस् दाजु। पोहोर हामीले यहाँ ढालफाल गरेकोले रिसाउनु भएको होला।
यो चाहिँ हाम्रो सिकारीको उयो हेरिँदैछ।
हामी त लाटरी मुख तपाईँकै सल्लाहमा गरेको थियौँ। यहाँ के कसो राम्रो बक्साइदिनुहोस् है। यो समाउन साइली।
खान लाग्यो साथीहरू। हस्।
यता।
इधर देखा तेरा सगुन कहाँ है?
उठो नगर्ने काम हुँदैन, बहिनी पनि बोलाऊ आऊ।
हो त्यसरी बजाउ सानो बजाउ, डुङ्की डुङ हान। सानो मान्छे।
विधाम हेलो, नाच न नाच न, के गरेको त्यस्तो? नाच न, नाच्नु जान। नामाको नखाने। यहाँ भिडियो खिचेको क्या युट्युबमा भ्लगमा हाल्ने रे। राम्री मान्छेको भिडियो निकाल्दैछु क्या, पुरै आउनै सकेन कहाँबाट हो यो। छोडिदिँदै
ननिकाल्नु न यहाँ बन्दर
के हुन्छ, राम्रो हुन्छ नि।
यहाँनिर मोबाइल हो, यहाँ भित्र दुलोभित्र पसेको।
उता जति डिउ दिँदै कान्छ उता गिलास खोजेर उसलाई ऊ भाइलाई।
अब सिकारी थानबाट हामीले निस्क्यौँ, अब घरतिर लाग्यौँ। यहाँ दियो कलश बोक्ने काम हुँदैछ यहाँ। ओहो
मलाई त स्कुलमा फोन आएको थियो अरे कि।
हो, ल बजाउँदै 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 हिँड्नु। सबै अब हामीले हाम्रो पूजाहरू सकेर अब निस्किने कार्यक्रम हुँदैछ। अब यहाँबाट सिधै हामी मूल घर प्रस्थान गर्नेछौँ। त्यहाँ गएर हाम्रो खानपिन कार्यक्रम हुनेछ। दाजै भारी बोकाइमा पर्नुभयो? हस् हस्, सँगै हिँड नानी हो, सँगै हिँड। सानो हाँसेर बस। वाहु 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 रे, वाहु रे, वाहु रे। यो साकेला थानबाट खै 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 म जान्छु। पनि भिडियो खिच्दै शिकारी थानबाट यहाँ आएर अब खानपिन सुरु हुन लागिरहेको छ। यहाँ पनि छ्याङ छ साथीहरू, को को खानुहुने? यहाँ चाहिँ सयचुङमा हुँदैछ हाम्रो नचुङमाको। यहाँ हाम्रो यो विधि शिर उभ्याउने हुँदैछ यहाँनिर। हाम्रो चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। सयचुङमा भनेको चाहिँ शिर उठाउने, शिर उभ्याउने भन्छ।
म ल्याउँदैछु त, म आउँदैछु त। होइन, यो त यो पो खोलेर यसो
होइन, यो हाम्रो
बाजेलाई छोडिदेऊ, यहाँ मेरो छेउ आउँदै। दाजु बस्नुहोस्।
होइन होइन बाबै बस्नुहोस् न त्यहाँ।
तपाईँको पालो, सिलिमाको पालो आयो।
ल, आज हामीले ठुलो सङ्घर्षबाट पार भयौँ। किन र कसरी भन्दाखेरि
यहीँ ठिक छ।
हामीले अँध्यारो बाटोमा जोडीबत्ती लगेर गयौँ। त्यसमाथि नसुङले मुदुम लाँदै गर्दै जानुभयो। त्यसमाथि पछाडि सिलिमप्पा सिलिममाले पनि पछ्याउँदै जानुभयो। त्यसले गर्दा सबैभन्दा ठुलो चाहिँ हाम्रो ढोलेहरूले थर्काइदियो, दुश्मनलाई जितिदियो है।
ताली।
र मैले सुनेको थिएँ एउटा कुरा, सबै देश हाँड्दै आएको अरे।
कुनै बस जब बोल्छ उठ्नु हुँदैन।
हाम्रो देश किराँतमा अब जाउँ त कस्तो खालको रहेछ भनेर आउँदाखेरि प्रायः यही तान परेको रहेछ अरे, बधाइराख्दैछ अरे, के अरे बम देखाइदिएछ अरे। ओहो, हाम्रो देवी देवताले त्यस्तो छल्देको होला होइन। ओहो, यो किराँतहरूलाई त कहाँ सकिने रहेछ, राम राम राम, बम त कराउँछ पनि, त्यसलाई हाल्यो भने त मार्छ ल फर्क्यौँ भनेर चाहिँ यो ढोलझ्याम्टाले त्यसरी बताएको थियो अरे।
मातृकाजी Why are you?
किराँतले पार गरेको थियौँ मैले भनेर चाहिँ यति अलिकति जानेको यति बुझाएँ है। ल मेरो भान्जा हजुर, हामी छ।
ल
ल है, यो चाहिँ हाम्रो सिलिमप्पा सिलिममालाई शिर उभ्याउने सायाचुङ हो यो चाहिँ हाम्रो।
सबैको
यो
नानीहरूलाई।
नानीहरूलाई
सिलिमामाको साथीलाई
ए
कता कता के के गर्नु हुँदैछ?
कुनाभित्र यो आँखाले देख्दैन, चस्मा पनि हराइगयो।
लौ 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 लौ। भर्खर भात दिएको है, ताली पड्काऊ। आइसमा छुटो।
यता यता दिदीमा।
ढोल बजाउनेहरूले भयो।
हाम्रो चाहिँ सिकारी पूजा सकेर पनि साकेला नाचेर पनि घरमा आएर भोज भतेर खाएर धन्दा फन्दा सबै कामहरू सकेर चाहिँ अब एकछिन आराम गरेर चाहिँ फेरि पनि काम गर्नुपर्ने हुन्छ साथीहरू। प्रसादहरू रेडी हुँदैछ। तल साकेला थान सिकारी थानमा पूजा गरेको भालेहरू 3-4वटा 5वटा भालेहरू ठुल्ठुलो भालेहरू दादाहरूले बनाउँदै हुनुहुन्छ। त्यो काटेर बनाएर फेरि सबैजनाले खानुपर्ने हुन्छ साथीहरू। तर आज बिहानदेखि एकदमै धेरै कामको रफ्तार भएर एकदम हतार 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 गरेर सबै कामहरू गर्दा गर्दा एकदम थकित अवस्थामा छु। त्यही भएर आजको लागि चाहिँ साथीहरू यहीँ भिडियो इन्ड गर्न चाहन्छु। फेरि पनि तपाईँहरूको सामु नेक्स्ट भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई बाई गाइज।